त्यो वक्तव्य एउटा पोलिटिकल वक्तव्य थियो। एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कतैबाट हस्तक्षेप नहोस् भन्ने उद्देश्यको साथ दिइएको थियो। पछि परराष्ट्र मन्त्रालयबाट जो स्टेटमेन्ट जारी भयो त्यो पनि मूलत त्यही स्पिरिटमा नै आयो। अब अस्ति प्रधानमन्त्रीजी समेत हामी सचिवालयको बैठक बसेर पनि हस्तक्षेपको विरोधमा नै वक्तव्य जारी भएको हुनाले अब अरू कुरा चाहिँ अर्थ केही राख्दैन।
चाहियो भन्ने कुरा नि आयो। प्रधानमन्त्रीले उहाँको बोली चिप्लिया हो भन्ने कुरो आयो फेरि।
अब उहाँले कसरी, मैले भनिहालेँ, प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो जस्तो लाग्दैन मलाई, किनकि
यो त।
भनेपछि विज्ञप्तिप्रति अडिग हुनुहुन्छ यहाँ, होइन?
हामी
त्यो गर्नु ठिक छ।
विज्ञप्ति मैले पछि चाहिँ फेरि मिडियामा त्यो मैले भनेको पनि होइन, त्यो कल्पना गरे पनि थिएन, मलाई फसाइयो भन्यो प्रचण्डले भन्ने जस्ता आएपछि सचिवालयबाट वक्तव्य जारी गरेर त्यो होइन, पार्टीको तर्फबाट जे वक्तव्य आयो, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट जे वक्तव्य आयो त्यही नै आधिकारिक हो, त्यही नै सही हो भनेर फेरि स्पष्ट पारिसकिएको छ।
भनेपछि त्यो विज्ञप्तिप्रति हजुर अडिग हुन्छ।
म तपाईँहरूलाई फेरि पनि के भन्छु भने सचिवालयको बैठकले शुद्ध त्यही स्पिरिटमा वक्तव्य जारी गरिसकेपछि अब व्यक्तिले कसले के भन्छ त्यसले अर्थ राख्दैन।
अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि पछिल्लो समय जस्तो अमेरिकाको प्रसङ्ग आयो होइन, त्यो संयुक्त राष्ट्रसङ्घको चाहिँ उसमा चाहिँ एउटा विज्ञप्ति आयो पश्चिमा देशहरूको, त्यसले गर्दाखेरि यो सम्बन्ध अलिक बिग्रेको हो कि के हो त्यो?
हजुर,
यसमा चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिलाई चाहिँ
अब सम्बन्ध बिग्रिएकै चाहिँ होइन र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रले र त्यहाँका पार्टी नेताहरूले राजनीतिक पोजिसनको बारेमा स्वनिर्णय गर्छन्, त्यो अधिकार युएन चार्टरले पनि दिएको छ र सबैले प्रयोग गर्छन्।
हजुर।
हामीले पनि त्यही प्रयोग गरेको मात्रै हो, भेनेजुएलाकै सन्दर्भको कुरा गर्यो भने पनि।
अनि यो जस्तो यो द्वन्द्वकालीन घटनाको चाहिँ सन्दर्भमा भेनेजुएला मात्रै होइन कि अर्को पछिल्लो यो हजुर
तर यसलाई यति धेरै प्रभोग चाहिँ जो भयो त्यो चाहिँ अर्को वक्तव्य पनि म भन्दैछु। अब यो शान्ति प्रक्रियासँग सम्बन्धित युएन प्रतिनिधि समेत विभिन्न देशका राजदूतहरूले जो वक्तव्य दिए, हाम्रो भनाइ के छ भने यो वक्तव्य आवश्यकै थिएन, किन दिइयो? एक त प्रधानमन्त्री पनि नभएको, परराष्ट्र मन्त्री पनि नभएको बेलामा विभिन्न देशका राजदूतहरू जुटेर संयुक्त वक्तव्य दिने कूटनैतिक मर्यादाको दृष्टिकोणले पनि त्यो ठिक होइन, नम्बर एक। नम्बर दुई, केही पनि समस्यै छैन अहिले नेपालमा। शान्ति प्रक्रियाको बारेमा बाँकी रहेका कामहरू अगाडि बढाउन सबै राजनीतिक दलको बिचमा सहमति छ, अनि ऐन संशोधनको निम्ति तयारी भएको छ, सबैसँग कुरा भएको छ, अमेरिकासँग कुरा भएको छ, युरोपसँग भएको छ, छिमेकीहरूसँग भएको छ, कहीँ कतै केही समस्यै छैन। त्यत्तिकै अचानक जो वक्तव्य आयो, प्रधानमन्त्रीजीले स्विजरल्यान्डमा जे भन्नुभयो त्यो ठिकै हो, यो वक्तव्य जरुरी नै थिएन, किन आयो, यसले झन् आशंका पैदा गर्यो। त्यस कारण यो चाहिँ नेपाल एउटा चाहिँ स्मुथली अगाडि बढिराखेको बेलामा, राजनीतिक स्थिरतासहित विकासतिर अगाडि बढिराखेको बेलामा, त्यसमा पनि फेरि शान्ति प्रक्रियासँग सम्बन्धित विषय चाहिँ प्रतिपक्ष र सत्तापक्षको एउटै धारणा छ। त्यो त तपाईँहरूले हिजै देख्नुभयो नि सदनमा पनि, दुइटैको एउटै धारणाको साथ हामीले त्यो चाहिँ विधेयक संशोधन प्रस्ताव पारित पनि गरेका छौँ। त्यस्तो बेलामा अब विभिन्न देशले चाहिँ अनावश्यक वक्तव्य दिएको भन्ने हामीलाई लागेकै छ।
यो किन आयो होला त्यस्तो केही हाम्रो आकलन छ त्यसमा?
अब कहीँ न कहीँ नेपालको आन्तरिक मामिलामा अनावश्यक चासोको अभिव्यक्ति हो भन्ने लाग्छ।